सबै ठाउँ भेदभाव छ, तर भेदभाव पनि सकारात्मक भेदभाव हो कि नकारात्मक भेदभाव हो, त्यति छुट्याउने सेन्स त हुनु पर्यो नि त। नकारात्मक छ भने मैले राजनीति गरे हो, राजनीति उहाँहरूले गरे हो। 2007 सालदेखि त छुवाछुत हुँदैन भनेर कान्नु पर्ने उनीहरू 7देखि लिएर 76 सालसम्म उनीहरू त्यो कुरालाई पार गर्न सक्ने हैसियत राख्दैनन्। अनि हामीले दोष दिन्छन्, हामीले दोष दिन्छन्। हामीलाई दोष दिनुपर्ने कुनै आवश्यकता नै छैन। बरु ठाउँ ठाउँमा तल्लो जातिका व्यक्तिहरू भनेर सरकारले नै जुन घोषणा गरेका छ, त्यस्तालाई मन्दिरमा पुजारी बनाएका छ, छुवाछुत मुक्त क्षेत्र घोषणा गरेका छन्, के सरकारको नेतृत्वमा भइरहेछ यी सबै काम? त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, यो के हो भने हामीलाई गिजोलिरहने हो, गिजोलिरहने। यदि हिन्दूहरू मौलिक धर्म संस्कार र संस्कृति मान्नेहरू एकत्रित भयो भने हाम्रा पूर्व प्रवक्ताज्यूले जुन भन्नुभयो, विश्वका अरबौं हिन्दूहरू यो आउने यो सेन्टर यो नेपाल सम्पन्न हुन्छ। नेपाल सम्पन्न भयो भनेदेखि कसैको धर्मको गुलामी गर्दैन, कसैको पक्ष लिनु पर्दैन। र त्यसै कारणले गर्दा यो गरिब भइरह्यो भनेदेखि यसलाई सेन्टर बनाएर यता चीनतिर, भारततिर, कतातिर आफ्नो एजेन्डा विदेशीहरूको पूरा गर्नु छ। त्यसको लागि चलखेलको रणाङ्गण बनाउन खोजिएको हुनाले नै यहाँ यस्ता खालका भूमिका निर्वाह भइरहेका छन्। तर उनीहरूले याद गर्नुपर्ने कुरा हो, आर्यभाटले बोलाउँछ तिनीहरूलाई पनि कुनै न कुनै दिन। बाँचुन्जेल त राम्रा भूमिका निर्वाह गरेर जानु, बाँचुन्जेल पनि गाली, मरेपछि नि गाली, यस्ता जिन्दगी पाउनुभन्दा त नपाएकै बेस हुन्छ। यति हुँदाहुँदै आजको सन्दर्भ चाहिँ म अनुरोध गर्न चाहन्छु, अब केही समय चुप्प लाग्यो त गुठी आन्दोलन पनि थामथुम भयो। अब अनिल बस्नेतजीहरूलाई अहिले लगेर थुनेर राखेको छ। कसले कसको कति चाहिँ दम छ, कति नाडीमा दम छ भन्ने खालका चाहिँ चेक गर्न खोजिएको जस्तो बुझिरहेको छ। तर हामीहरू शान्त त पटक्कै छैनौँ। कोही पनि यहाँ आएर मिडियामा हामी आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर भाषण होइन। हिन्दू जागरण नेपाल एउटा सशक्त ढङ्गले हिँडेको संस्था हो, जे बोल्छ गरेर देखाएको पनि छ, गर्छ पनि। आगामी समयमा हामी कुन रणनीति रूपले लिएर जान्छौँ त्यो हाम्रो भित्र रहेको कुरा छ। कुनै दिन आवश्यक परे यहाँहरूको अगाडि अवश्य नै यो पेश गर्नेछौँ। र अब हिन्दूहरू एक, नेपालका मौलिक धर्मप्रेमीहरू एकजुट भएर लाग्नु पर्दछ भन्ने हाम्रो यो आह्वान पनि हो आदरणीय सज्जनहरू। र अहिले जुन बम पड्काए, बम पशुपतिमा बम राखिएको छ, यथार्थमा भने त्यो बम पड्काउनै खोजेको पड्काइसक्यो, त्यो बम पड्काउन खोजेको होइन। यथार्थमा हाम्रो चाहिँ मुटु छामेको, नाडी छाम्ने चाहिँ एउटा प्रयास गरिएको। हुन त योभन्दा अगाडि 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि पनि मिडियामा आइसकेको पशुपतिनाथमा बम पड्काउने योजना भनेर। अहिले यति बम पड्काउने, अहिले सानो बम राखेर गर्दाखेरि के प्रतिक्रिया आउँछ भनेर हेर्न खोजेको। तर यतिसम्मको पशुपति क्षेत्र विकास कोष लापरवाही र सरकार पनि लापरवाही भएको कारणले गर्दा आज यो दुर्घटना धेरै ठुलो हुनबाट जोगिएको पनि छ। तर आगामी समयमा त्यसो नहोला भनेर भन्न नसकिने परिवेश भएको हुनाले म सरकारसँग पत्रकार सम्मेलन मार्फत सबै सज्जनहरू मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो धार्मिक क्षेत्रको टेन्सन नलिनुहोस्, तपाईँहरू धार्मिक क्षेत्रको टेन्सन नलिनुहोस्। तपाईँहरूसँग हामी कुनै प्रकारको शिकायत गर्न जाँदैनौँ। धार्मिक सङ्घ संस्थाहरूलाई हाम्रो सम्पदा हामीलाई दिनुहोस्, तपाईँको सरकार तपाईँ चलाउनुहोस्, चाहिदैन तपाईँको सरकार। तपाईँलाई अब हामी सहयोग माग्दैनौँ। नेपालका मौलिक धर्म संस्कार र संस्कृतिलाई कसरी उत्थान गर्नुपर्दछ, भगवानले हामीलाई त्यति दिमाग दिनुभएको छ, बुद्धि दिनुभएको छ। हामीले बोतलका दुध पिएर हुर्किएका होइनौँ, आमाका दुध पिएर हुर्किएका व्यक्तित्व हौँ। त्यसै कारणले गर्दा हामीलाई हाम्रो धर्मलाई कसरी बचाउनुपर्छ र कसरी संरक्षण गर्नुपर्छ त्यति हैसियत छ। बोल्ने मात्रै होइन, गरेर देखाउने पनि हैसियत छ। त्यो हुनाले पुनश्च म अनुरोध गर्दछु, यस्ता बमका घटनाहरू आगामी समयमा पनि फेरि बारम्बार भएर दोहोऱ्याइएको खण्डमा त्यो बम चाहिँ फेरि आफ्नै बसेको निवासमा पड्किँदैन भनेर चाहिँ भन्न सकिँदैन है। त्यो चाहिँ ख्याल गर्नु होला। पशुपतिनाथ पड्क्यो भनेर मक्ख नपर्नुहोस्। पशुपतिनाथ भनेको नेपालीहरूको मुटु हो, त्यहाँ ल्याएर बम हान्न सक्नेले तपाईँको बालुवाटारमा पड्काउँदैन भन्ने कुनै ग्यारेन्टी छैन, सिंहदरबारमा पड्किँदैन भन्ने कुनै ग्यारेन्टी छैन, र यो संसद भवनमा पड्किँदैन भन्ने कुनै ग्यारेन्टी नै छैन। नेपाल वीरेन्द्र राजाको मृत्यु हुँदा त कसले मार्यो भनेर फैसला सुनाउन नसक्ने देश अब आफ्नै ठाउँमा बम पड्काए पनि केही हुँदैन। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, फेरि पनि अन्तिममा म अनुरोध गर्न चाहन्छु यो पत्रकार सम्मेलन मार्फत, बन्द गरिएका जसलाई थुनामा राखिएका छ तिनीहरूलाई वास्तवमा नै तिनीहरूलाई थुनेर सरकारले केही उपलब्धि पाउँदैन र कुनै हिन्दूका बच्चा पनि डराउनेवाला पनि छैनन्, केही उपलब्धि पनि पाउँदैन, कोही डराउँदा पनि डराउँदैन। यो त्यसै कारणले गर्दा निशर्त रिहा गरिदिने काम गरिदिनु पर्दछ।